सबै सबैमा जय श्री कृष्ण। यहाँ प्रश्न आयो, कृष्ण प्रणामी, इस्कोन आदि धर्म मान्नेहरूले यो श्राद्ध आदि गर्नु हुँदैन, गर्नु पर्दैन, यज्ञ यज्ञ आदि भन्नुहुन्छ, तपाईले यो कुराहरू कसरी जान्नुभयो भनेर मलाई चाहिँ प्रश्न गर्नुभएको छ। हेर्नुहोस्, यज्ञ यज्ञादिहरू श्राद्ध कर्म पितृहरूको लागि र अन्य जसै रुद्रीपाठको कुरा पनि गर्नुभयो एकजनाले, रुद्रीपाठ आदि पनि गर्नु हुँदैन भन्छन्, कस्तो छ भन्नुभएको छ। यो यदि हुँदैन कसैले भन्छ भने त्यो अज्ञानी हो, किनभने त्यसले त्यो कुरा जानेकै छैन। जस्तै इस्कोनको कुरा, इस्कोनले गीताभन्दा बाहिर जाँदैन। गीतामा भन्न त भन्नुभएको छ परमात्मा श्री कृष्णले अर्जुन समक्ष, तिमी यज्ञ दान पुण्य जे जति गर्छौ गर, कर्म सब गर्नुपर्छ, कर्म नगरिकन कर्मको फल पाइँदैन, कर्मलाई नै ममा समर्पित गर भन्नुभयो क्या। कर्म गर, सबै गर, तर त्यसलाई ममा समर्पित गरेर गर, त्यागी भएर कर्म गर, अनि त्यो कर्मले तिमीलाई दुईटै फल दिनेछ, मोक्षको फल पनि दिनेछ, लौकिक फल पनि दिनेछ भनेर भन्नुभएको छ। अब गर्नु पर्दैन भन्ने कुरा त छैन, तर पनि उहाँहरू भन्नुहुन्छ। अब कृष्ण प्रणामीको कुरा रह्यो, कृष्ण प्रणामीको आफ्नै एउटा ग्रन्थ बनाइएको छ, त्योभन्दा पर नजाऊ भन्छ हैन। हुन त त्यहाँ प्राणनाथ भन्नुहुन्छ मेहरराज ठाकुरले, केवल परमात्माको उपासनाको विधि, प्रेम भक्तिको मात्रै विधि राख्नुभयो, अरू यो गर्ने कि नगर्ने भनेर खासै त्यस्तो केही लेख्नु भएको छैन। त्यो किरन्तन बाणीमा अलिकति अन्य यज्ञ यज्ञादि पूजापाठ गर्ने, मीमांसा, सांख्य योग आदि योगीहरू, जो व्याकरण आदि योगीहरूलाई अलिकति उहाँहरूको खण्डन चाहिँ गर्नुभएको छ। यो गर्नुहुन्छ गर्नु हुँदैन भनेर निर्केवल गरिदिनु भएन। अब यहाँ समस्या कहाँ हो भने त्योभन्दा पर जानेकै छैन, जसले अध्ययन गरेकै छैन यो कुरा गर्नुपर्छ त कसरी भन्छन्। जसले अध्ययन गरेकै छैन, अध्ययन गर्दै नगरेकाले यो कुरा गर्नु पर्दैन सिधै भनिदिने हो, यसमा सामान्य कुरा हो। पितृ सबैका हुन्छन् होइन, तपाईँहरू कृष्ण प्रणामी कोही हुनुभयो होला कृष्ण भक्त, तपाईँहरूको पितृहरू भने सबै कृष्ण भक्त थिएनन् होला, कृष्ण प्रणामी थिएनन् होला, उहाँहरू त पितृलोकमा हुनुहुन्छ। अब पितृलोकमा भएका पितृलाई पितृतृप्तिको लागि गर्नुपर्ने श्राद्ध जलदान जो छ त्यो त पितृ ऋण हुन्छ नि, त्यो गर्नै पर्ने हुन्छ। अब यज्ञ यज्ञादि यज्ञात भवति पर्जन्य पर्जन्यात अन्न सम्भव, यो संसार यज्ञले चलेको छ वास्तवमा। यज्ञले वर्षा हुन्छ, वर्षाले अन्न हुन्छ, अन्न बिना हे अन्न तिमी धन्न म त रहँदै रहन्न अरे होइन। अन्न बिना किरा पनि अन्नले जन्मिन्छ, अन्नमै बाँच्छ, र हामी मानवहरू पनि अन्न खान पर्ने हुन्छ। त्यसैले यज्ञ महत्त्वपूर्ण कुरा हो। यज्ञ आदि गर्नु हुँदैन भन्ने कुरा छैन। मैले अघिल्लो सामग्रीमा भनेअनुसार कर्म सबै गर्नुपर्छ, कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन, तर फलको आशा नगरिकन फल जो कर्म छ त्यो मैमा समर्पित गर भन्नुभएको छ के। जस्तै भागवतमा गोपिनीहरूले के गरेका छन्, सबै कर्म गरेका छन्, जति पनि कर्म गरे सबै परमात्मा श्रीकृष्णमा समर्पित गरेर गरे। उनीहरूले गाई दुहुने बेला अथवा बच्चा बच्चीको स्याहार गर्ने बेला, पतिको स्याहार गर्ने बेला सबै कृष्णमा समर्पित गरेर कृष्णलाई सम्झेर नै गरे। त्यसैले के भनिएको छ भने प्रमाणम तत्र गोपिका, भागवतको महात्म्यमा भनिएको छ, यस्तो भक्ति गर, ती गोपीहरू हेरेर, गोपीको प्रक्रियाहरू हेरेर गर होइन। त्यसैले यो संसारमा हामीलाई लौकिक कुरा पनि चाहिएको छ त, जो चाहे कृष्ण प्रणामी भए पनि, नेमार्गी भए पनि, श्री वैष्णव भए पनि, इस्कोन भए पनि लौकिक चिज पनि उनीहरूलाई चाहिएको छ। तर लौकिक चिज प्राप्त गर्ने, लौकिक चिज शुद्धि गर्ने कुराहरू नगर भन्छन्, त्यो अलिकति मिल्दैन कुरा। यो शरीरका अन्य सबै देवताहरू छन्, प्रत्येक इन्द्रियका आफ्ना आफ्नै देवताहरू छन्। यो आँखाको पुष्टिको लागि, कानको पुष्टिको लागि, नाकको पुष्टिको लागि, जिब्रोको पुष्टिको लागि यिनका अधिष्ठात्री जो देवता छन् उनीहरूलाई पुष्ट गर्नुपर्ने हुन्छ होला नि। त्यसैले यो शरीर पनि शरीर माध्यम खलु धर्म साध्यम भनिन्छ, शरीरकै माध्यमद्वारा धर्म साधना हुने हो। त्यसैले शरीर बेकार चिज हो, सबैलाई थाहा छ, यो एक दिन सकिन्छ, नाश हुन्छ, सबैलाई थाहा छ। तर जे पनि गर्ने हो शरीर रहुन्जेल गर्ने हुनाले शरीरको पनि त महत्त्व चाहियो। अनि यही लोकमा बसेर सबै चिज गर्ने हो, यही लोकमा गरेर मोक्ष प्राप्त गर्ने हो। त त्यसैले यो लोक धर्म पनि त केही महत्त्व राख्छ होला। त्यसैले उहाँहरूको अध्ययन पुगेन त्यति साह्रो, जति जाने उति गर भने नजानेको कुरा आफूले जानेको छैन, नजानेको कुरा व्याख्या गर्न थाल्यो भने भोलि समस्या आउँछ। त्यसैले यो पर्दैन, छोडिदेऊ भनेर यो भाटी बाँध्ने काम मात्रै गरेका हुन्। सब चिज गर्न पर्छ, कर्म बिना केही पनि छैन। जस्तै उहाँहरू सबै धर्म मान्नेहरू भक्तहरू के के गर्छन्? यज्ञ यज्ञादि त गरेका छन् त, भागवत सप्ताह आदि गरेका छन्, ठुल्ठुला महायज्ञहरू गरेका छन्। त्यो के हो? त्यो कर्म होइन? त्यो पनि त कर्म हो। त्यो कर्म के का लागि गरेको? परमात्मा प्राप्तिको लागि त गरेको होला हो। त्यसैले संसारको सबै कर्म नगर्न योग्य चाहिँ छैन। शुभ कर्महरू जति पनि छन् सबै गर्न योग्य छ। दान पनि गर्नुपर्छ, पुण्य पनि गर्छ, यज्ञ पनि गर्नुपर्छ, श्राद्ध आदि पनि गर्नुपर्छ, विवाह पनि गर्नुपर्छ, व्रतबन्ध पनि गर्नुपर्छ, पुंसवन गर्नुपर्छ, जातकर्म गर्नुपर्छ, नामाकरण संस्कार गर्नुपर्छ, सबै गर्नुपर्छ त हैन। तर सबै गरेर केवल परमात्मा श्रीकृष्णमा त्यसलाई समर्पित गरेर गर्यो भने त्यो भो अहेतुकी भक्ति, त्यो भो पराप्रेम लक्षणा भक्ति, त्यो भो अनन्य भक्ति। यो भन्न खोजेको शास्त्रले। यो गर्न हुन्छ, यो गर्न हुन्न भनेको होइन। कुनै चिज गर्न नहुने। अर्को कुरा के छ भने जस्तै रुद्रीपाठ आदि गर्न हुन्न। शिवको यहाँ कतिपय कस्तो पनि देखियो भने वैष्णव जति पनि छन् उहाँहरूले शैवीय भक्तहरूको छोएको पनि नखाने, शिवको मन्दिर पनि नजाने छ। यो भनेको निन्दा हो। परनिन्दा गर्ने व्यक्ति कहिल्यै पनि भक्त हुन सक्दैन। यहाँ समदर्शिना भनेको छ। समदर्शी भनेको कस्तो हो? भगवान शिवमा पनि कृष्ण देख्नु, देवीमा पनि कृष्ण देख्नु, विष्णुमा पनि कृष्ण देख्नु, यहाँ तक कि कुकुर बिरालाहरू पशु पन्छीमा पनि परमात्मा श्री कृष्णलाई देखेर जसले सबैको आदर सत्कार, सबैलाई माया, सबैमा प्रेम, सबैमा दया करुणा गर्छ, त्यो हो समदर्शी भक्त। त्यसलाई हो अनन्यको अर्थ। अनन्यको अर्थ यो बाहेक अर्को होइन, अर्कोलाई गर्न हुँदैन भन्ने होइन। अनन्यको अर्थ के हो भने सबैमा एक देख्नु अनन्य हो। यो कुरा बुझ्नु। अनन्यको अर्थ गलत अर्थ लाएर व्याख्या गरिँदैछ। सबैमा एक देख्नु अनन्य हो। त्यसैले अर्को कुरा, यो सृष्टि वर्णनको परमात्माको सबै कुरा सुरुदेखि अन्तसम्म हेर्ने हो भने सबै त परमात्मा रहेछ नि। अब अक्षर, अक्षरातीत, क्षर भन्ने कुराहरू गर्नुहुन्छ हैन। अक्षरबाट, अक्षरातीतबाट अक्षरै सृजित हुनुभएको, अक्षरबाट यो सारा ब्रह्माण्ड सृजित भएको। यहाँ अर्को कहाँ छ? कहाँ छ अर्को? यहाँको पात पतिङ्गर जे जति पनि छ सबै ब्रह्ममय छ, सबै उसमा उसको सत्ता छ, सबै उसैले बनाएको, सब उसको क्रियाकलाप हो, हामी तपाईँ सबै। त्यसैले सबैमा एक देख्नु अनन्य हो, सबैमा अलग र भिन्नता देख्नु त्यो अनन्य होइन, त्यो निन्दा हो, त्यो भिन्नता हो। त्यस्तो भिन्नता सम्झिने जो कोही पनि भक्त छ, जो कोही पनि साधक छ, त्यसको मुक्ति हुँदैन भनेको छ शास्त्रमा। त्यसले त्यो निन्दा गरेको, त्यो अहङ्कार गरेको, त्यो घमण्ड गरेको ठहरिन्छ, त्यस्तो अवस्थामा मुक्ति हुँदैन। त्यसैले सबै कर्म गर्ने हो अन्तिम समग्रमा। त्यो जति पनि कर्महरू छन् शुभ कर्म है, सबै भन्नाले अशुभ कर्म होइन, शुभ कर्म सब गर्ने हो। ती सब शुभ कर्म परमात्मा श्रीकृष्णमा समर्पित गरेर गर्ने हो, त्याग गरेर गर्ने हो। त्यही वास्तविक अनन्य भक्ति हो। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।